सरकारी अस्पतालमा हाजिर गरेर बाहिर बिरामी हेर्ने गरेको गुनासो बढेपछि भरतपुर अस्पतालमा स्थानीय प्रशासनले अनुगमन तथा निरीक्षण गरेको छ। आज प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलको नेतृत्वमा सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोलीले अस्पतालमा कुर्सी अनुगमन गरेको हो। सो क्रममा कार्यालय समयमा 5 जना चिकित्सकहरू कार्यालयमा नरहेको पाइएको छ। उनीहरूले बिदा लिएको या नलिकन बाहिर गएको स्पष्ट पार्न अनुगमन टोलीले निर्देशन दिएको छ।
सेवाग्राही पनि हुनुहुन्छ, लाइनमा पनि बस्नु भएको छ, धेरै भिडभाड पनि छ। तर हामीले सेवा दिँदाखेरि जुन ड्युटी खटाइएको छ त्यो ड्युटी अनुसार हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले कुर्ची छड्के गरेको हो। राउन्डमा जान पर्ने, अन्यत्र जान पर्ने अन्यथा बाहेक केही चिकित्सकहरू चाहिँ ड्युटी सिटमा देखिएको तर कुर्सीमा नदेखिनु भएको छ मेडिकलमा। त्यो बाहेकका अपरेसन थिएटरमा 11 जनाको पालो भएमा पनि थप मान्छेलाई तानेर 20 जनाको अपरेसन गरेको पनि देखियो।
अस्पतालमा भिडभाड बढी भएको र चिकित्सक कार्यक्षेत्रमा रहे नरहेको कुर्सी अनुगमन गर्दा केही चिकित्सक ड्युटी रोस्टरमा रहेको तर कुर्सीमा नभेटिएको अनुगमन टोलीले जनाएको छ। शल्यक्रियामा 11 जनाको पालो भए पनि 20 जनाको शल्यक्रिया गरेको देखिएको छ। भिडियो एक्सरे, सिटी स्क्यान लगायतका क्षेत्रमा चिकित्सक र स्वास्थ्यकर्मी उपस्थित भएको पाइएको छ। अस्पतालमा अनुगमनका क्रममा चिकित्सक भित्र रहने तर कुन चिकित्सकले आफ्नो स्वास्थ्य परीक्षण गर्यो भन्ने कुरा थाहा नहुने स्थिति देखिएको भन्दै प्रशासनले सचेत गराएको छ।